राति 1 बजे टक्रक्कै एउटा स्ट्याटस देख्नुभएछ र पोस्ट गरेको 2 मिनटमा 200वटा नेगेटिभ कमेन्टहरू, हर्क इज मेन्टल बालेन इज जेन्टल भनेर वाहियात किसिमको 200वटा कमेन्ट भर आकाशबाट बर्सिए जस्तो, फट्याङ्ग्रो छिचिमिरा आए जस्तो त्यसरी कमेन्ट आएछ।
हो। ए ए ओ
भन्ने बित्तिकै कसरी एट्याक गरिरहेछन्, साइबर बुलिङ कसरी गरिरहेछन्। र म सुन्दैछु छानी छानी हर्क साम्पाङज्यूको पेजै उडाउन खोजिरहेछन्, उहाँलाई सोसियल साइट बिन बनाउन खोजिरहेछन्।
ए
हर्क साम्पाङ नयाँ शक्तिको रूपमा इमर्ज गरेको हर्क साम्पाङ र स्थापित पुरानो शक्तिमा नेकपा एमाले केपी शर्मा ओलीज्यूकै विश्वसनीयता नेपाली जनतालाई जचेको छ। बिआरआईको ग्लोबल समिटमा गएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग अन्तर्क्रिया गरेर आएको केपी शर्मा ओलीज्यूले ठिकै छ त भाइ केटो छ यसो बसाउन भनेर सदाशयता देखाएको त अर्को एउटा झिल्के 3 न 13को अनपढ भुस्तिग्रे टाइपको मोइतिग्रे टाइपको रवि लामिछानेलाई कुनै समय सहकारी ठग भन्दै हाहाकार गर्ने टेलिभिजनको भाँडोमा देखिने एउटा टेलिभिजन रूपी इडियट बक्समा उफ्री ताफ्री गर्ने त्यो अल्लारे ठिटोले त अहिले त स्तर मिल्दैन भन्न थालेछ।
कसलाई भन्न खोज्नु, नामै भन्नुहोस् न तपाईँले।
होइन, छोडिदिन्न, को होला त्यसको नाम म किन अमर गराउँछु।
होइन, अनि हामीले टाइटल लेख्दा के लेख्ने त, कसलाई भने
होइन, तपाईँहरू त्यो विषयमा खोजबिन गर्नुहोस् न। तपाईँहरूलाई होइन जो सुकै होस् त्यस खालका झिल्केहरूको कुनै स्कोप हुनु हुँदैन राजनीतिमा।
राजीव खत्रीलाई भन्नुभयो तपाईँले।
त्यसको पनि जमानत जफत गरेर भक्तपुरे जनताले देखाइदिनु भयो। यिनै रवि लामिछाने, यिनलाई प्रधानमन्त्री उनी धोको रहेछ त यिनले नेपालको महान नागरिकता किन त्याग गरे? अब कुनै दिन हामी कानुन बनाउने ठाउँमा संसदमा पुग्यौँ भने हामीले यस्तो कानुन बनाउनु पर्नेछ, एकचोटि नेपाली नागरिकता त्याग गरेकोलाई वंशजको नागरिकता दिन नमिल्ने कानुन, उनीहरूलाई यदि विदेशी नागरिकता त्यागेको निस्सा प्रमाण पेश गरेमा अङ्गीकृतसम्म नागरिकता दिने व्यवस्था गर्नुपर्छ, ताकि राज्य सत्ताको उपल्लो स्थानमा नपुगोस्। किनभने नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिनेले देशप्रति गद्दारी गरेको हुन्छ, उसले गद्दारी जुनसुकै समय गर्न सक्छ, ऊ विदेशी एजेन्ट हुन सक्छ। रवि लामिछाने भनेको जर्ज सोरोस फाउन्डेसनबाट परिचालित मान्छे हुन्। अब यो तपाईँको मलाई त लाग्छ यो फ्यान क्लब हो, यो अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो।
ए अँ
र रवि लामिछाने आफै अपवित्र छन्, आफै विभिन्न काण्डमा संलग्न छन्, आफ्नै पारिवारिक जीवन भद्रगोल गरेर हिँडेका मान्छे हुन्, उनी वास्तवमै डुङडुङती गनाएका मान्छे हुन् भन्दा फरक पर्दैन। हेर्नुहोस्, मलाई त मेरो आफन्तभन्दा पनि लाजै लाग्छ। यस्तो रवि लामिछानेको पार्टीमा तपाईँले नयाँ पात्र अपेक्षा गर्नु बेकार हुन्छ। अब म अहिले के सुनिरहेको छु भने बालेन शाहले इनकेस झापाबाट हार्ने स्थितिमा, झापाबाट त निश्चित रूपमा यिनले हार्ने नै हो, त्यो अवस्थामा एउटा कुरा के ख्याल गरौँ भने खुद बालेन शाह पनि हार्ने, अनि त्यसपछि रवि लामिछाने पनि सांसदको रूपमा फङ्सनिङ गर्न नपाउने मुद्दाको कारण हुने बित्तिकै स्वर्णिम वाग्लेको कब्जामा पार्टी जान सक्छ। नवमुनरोवादी डक्ट्रिन बोकेर हिँड्ने मोदीको चाकर, एमसिसीको दलाल र रहस्यमय यिनै स्वर्णिम वाग्ले जस्ता झिल्के, जसको नेपाली राजनीतिमा 5 पैसाको पनि योगदान छैन, टपरटुइया टाइपका मान्छेहरूले नेपालको राजनीति कब्जा गरेर देशलाई नै विघटन गर्न सक्ने खतरा बढेको छ। त्यसकारण अब म केही त्यस्ता उम्मेदवारहरू जसको ब्ल्याकलिस्ट बनाउँदैछु, हराउनै पर्ने, जस्तो कि सरस्वती भन्दा 1 नम्बरमा बालेन शाहलाई हराउनै पर्छ, 2 नम्बरमा रवि लामिछाने हराउनु पर्छ, 3 नम्बरमा गगन थापा हराउनु पर्छ, 4 नम्बरमा स्वर्णिम वाग्लेलाई हराउनु पर्छ।
ए
यस्ता लिस्टहरू हामी तयार पार्दैछौँ।
यति बेला मसँग संवादको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
संसद भवन जलाउने रविलाई ठग भन्ने
हो,
कृष्णबहादुर कार्की मोरङ 2बाट रासपाको उम्मेदवार बन्यो भन्ने कुरा आयो प्रतिसभा निर्वाचनको लागि। रासपाले यस्तै तपाईँले भनेको छ झिल्के मिल्के टिल्के काइते मान्छेहरूलाई एकाएक अब भनौँ न ठुलो स्वर गर्यो, घाँटी तन्कायो, घाँटी लामो भयो भन्दैमा पनि सम्भावित उम्मेदवारहरूको खोजी गरेको जस्तो देखिएको छ। कसरी हेर्नुभयो यसलाई?
अब झिल्के मिल्के तिल्के छिर्के बिर्के नाना नौरङका यी नक्कले झक्कलेहरू, नक्कली झक्कली त छँदैछन्, बरु तिनीहरू इनोसेन्ट हुन सक्छन्, तर त्यस्तो मात्रै होइन, खतरनाक प्रवृत्तिका आगजनी गर्ने, लुटपाट गर्ने, डकैती गर्ने, राष्ट्रिय सम्पत्ति र व्यक्तिगत सम्पत्तिमाथि आगजनी गर्ने आपराधिक पृष्ठभूमिको मान्छेलाई जो जेनजी मुभमेन्टको नाउँमा घुसपैठ गरेर देश जलाउन हिँडेका थिए, सिंहदरबार जलाउन हिँडेका थिए, सर्वोच्च अदालतमा आगो झोसेका थिए, त्यस्ता तत्त्वलाई खोजी खोजी टिकट दिइएको छ। एकातिर विदेशी जासुस, खुफिया संस्थाको लागि काम गर्ने एजेन्टहरू, विदेशी दलालहरू, एमसिसीका दलालहरू, देशलाई विघटन गर्न हिँडेका आपराधिक सोच र पृष्ठभूमिका मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने रवि लामिछाने र बालेन शाहको अपवित्र फ्यान क्लबले पुरस्कृत गरेको तथ्य हाम्रो सामु छँदैछ। देशभक्तहरूको सोसियल मिडियामा अट्याक गर्ने, व्यक्तिगत रूपमा अट्याक गर्ने, जस्तो कि केपी शर्मा ओलीज्यूदेखि हर्क साम्पाङज्यूसम्मलाई सताउने, सोसियल मिडियामा पुरै साइबर सेल र फ्याउराहरू दौडाएर अल्गोरिजमको प्रभावद्वारा, दुष्प्रभावद्वारा पुरै आतङ्कित बनाउने, हायतोबा बनाउने, सोसियल मिडियामा टेरर फैलाउने काम भइरहेकै पृष्ठभूमिमा यहाँनिर अहिले स्थापित सञ्चार माध्यमहरूमा भुइँभुइँती समाचार आइरहेको छ।
हो।
जापानबाट रवि विरुद्ध लेखेको स्ट्याटस नहटाई रासोपाबाट उम्मेदवार बनेका कृष्ण कुमार भन्ने एउटा समाचार आएको छ।
हो।
यसमा के छ भने निश्चय संसद भवन जलाउने काममा प्रत्यक्ष रूपमा संलग्न भएको कुरो बुझियो। कसले उनलाई टिकट दियो भनेर पनि जनताले सोधिरहेका छन्। हुन त गणेश कार्कीजी पनि त्यो घटनामा संलग्न भएको भन्ने कुरो छ। मोरङ 3बाट उनले पनि उम्मेदवारी दर्ता गरेका छन्। उनी त रासोपाको सेन्ट्रल कमिटी मेम्बर पनि छन्। अब यता मोबाइल बेच्न बसेका जथाभावी बोल्नेहरू पनि छन्। उतातिर गौमाता मानिने गाईलाई काट्ने ऐलान गर्नेहरू पनि छन्, एमसिसीका दलाल छन्। अब यो न्युज म तपाईँलाई पढिवाची सुनाउँछु। स्टाटस जापानबाट रवि विरुद्ध लेखेको स्टाटस नहटाई रासोपाबाट उम्मेदवार बनेका कृष्ण कुमार भन्ने समाचार छ। विराटनगर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई सहकारी ठगको रूपमा चित्रित गर्न खोजेका व्यक्तिलाई प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार बनाएको भेटिएको छ। उनी हुन् मोरङ क्षेत्र नम्बर 2 का रासोपा उम्मेदवार कृष्ण कुमार कार्की। यसअघि वैदेशिक रोजगारीको सिलसिलामा जापानमा रहेका उनले रवि लामिछानेलाई सामाजिक सञ्जालमा रवि विरुद्ध स्ट्याटस लेखेका थिए। यो समाचार लेख्दासम्म उक्त स्ट्याटस उनको फेसबुक टाइमलाइनबाट हटेको छैन। सहकारी ठगीको विषयमा छानबिनका लागि बनेको संसदीय समितिले दिएको प्रतिवेदन सार्वजनिक भएपछि कार्कीले जापानबाटै 31 भदौ 2081मा सो स्ट्याटस लेखेका हुन्। जेनजी मुभमेन्ट पछि नै लेखेका रहेछन्।
हो।
त्यसमा उनले आफू भोलि शक्तिमा आएमा सहकारी सम्बन्धी प्रतिवेदनहरू दिने र आरोपितहरू एउटै जेलमा जानुपर्ने जिकिर गरेका छन्। उनको स्ट्याटस यस्तो थियो, जसले नेपालको सरकारी सम्पत्ति गिरिबन्धु, यति काण्ड, Nepal trust, Gokarna resort, Omni घोटाला यस्ता सयौँ भ्रष्टाचार छन्। देश नै खर्रप्प पार्यो, ऊ निर्णायककर्ता छ। यस्तो भ्रष्टाचारीले के निर्णय, कस्तो कारबाहीको निर्देशन गरेर उता रवि लामिछानेजीले आफूले पैसा लगेको छैन भन्नुहुन्छ, तर आफू मालिक भएको कम्पनी आफ्नो हस्ताक्षर भएको सबै प्रक्रिया मिलाएर कम्पनीमा अरू मार्फतै रकम आए पनि रविजीलाई थाहै नभए पनि मालिक भएको कारण र आफ्नो हस्ताक्षरको कारण दोषी हुन्छ भन्ने कुरो त जनावर बाहेक मान्छे सबैलाई थाहा हुन्छ नै। आज आम जनता अल्मलिएर तपाईँहरूको यो नाटकलाई सही ठानेर चुप बसे पनि कुनै दिन जनताको आँखा खोल्ने र म जस्तो मान्छेलाई शक्तिमा पुर्यायो भने तपाईँहरू आजको यो निष्कर्ष निर्णय निकाल्ने र सहकारी मार्फत गरिब सोझा जनता ठग्ने पक्ष दुवै पक्ष एउटै जेलमा जानुपर्छ, यति चाहिँ हेक्का रहोस्। आज त तपाईँहरूलाई हालिमुहाली छ, सधैँ यस्तो नहोला। संसारका धेरै देशहरू चाहे त्यो फ्रान्सको लुई सोह्रौँलाई जिलेटिनमा चढाएर मारेर सत्ता हात पारेका रोबेस्पियर जसले फ्रान्समा मोज गरेका थिए, उनको पछि पनि तिनै जनताले फाँसी चढाएर झुन्ड्याएर मारेका थिए। इतिहासमा केही समय हालिमुहाली गर्नेहरू पनि कालान्तरमा रोबेस्पियर जस्तै बिजोगले मर्नु परेको देखिन्छ। मात्र ढिलो चाँडो हो, जनतामा चेतनाको ढोका खुल्न छ, तिमीहरूको रगत पिउँछन् जस्तो मलाई लाग्छ। त्यति हदसम्म यो देशप्रति गद्दारी गरेका छौ। यो स्ट्याटससँगै उनले सहकारी छानबिन समितिले दिएको प्रतिवेदनको एउटा स्क्रिनसट राखेका छन् र त्यसमा रविलाई दोषी देखाइएको अंशमा हाइलाइट गरेका छन्। कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टीकै नेत्री तथा उपसभामुख इन्दिरा राणा मगरमाथि पनि मानव तस्करीको आरोप लगाएका थिए। उनले रासोपालाई पनि पुराना दलहरूसँग मिलेर लुट्ने काममा सहभागी भएको भन्दै आलोचना गरेका छन्। जेनजी आन्दोलनपछि एक स्ट्याटस लेख्दै कार्कीले प्रधानमन्त्रीमा प्रस्तावित सुशीला कार्कीलाई विदेशी दलाल र भारतको मान्छे जस्ता लान्छना लगाएका थिए। उनले लेखेका थिए, हर्क साम्पाङ र महावीर पुन बाहेक अरूलाई देश सुम्पिन सकिँदैन। एक दिनको लागि होस् कि 6 महिनाको लागि होस्, हर्क वा महावीर बाहेक अरूलाई देश जिम्मा लगाउन सकिँदैन। जेनजी आन्दोलनसम्म कार्की रासोपासँग जोडिएका थिएनन्। आन्दोलनमा सहभागी भए पश्चात हाटाउटा गरेर उनले टिकट हत्याएका हुन्। यसअघि सो क्षेत्रमा ठगेन्द्र नेउपानेको चर्चा चले पनि कार्कीले अन्तिम समयमा टिकट लिएर आएका थिए। वास्तविक ठगेन्द्र त उनी पो भएछन्। केही कार्यकर्ताले उनी बालेन शाहको कोटाबाट आएको हुन सक्ने अनुमान गरेका छन्। यो सबै विषय उजागर भएपछि राप्रपा मोरङ 2 विवाद उत्पन्न भएको छ। पार्टीको सभापतिलाई नै जेल हाल्छु भन्नेलाई टिकट दिएको भन्दै रासोपा मोरङ 2 का नेता कार्यकर्ता असन्तुष्ट छन्। भदौ 24 को विध्वंसमा पनि सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कार्की संसद भवन लगायत सरकारी सम्पत्ति तोडफोड र आगजनीमा पनि प्रत्यक्ष संलग्न थिए। जेनजी आन्दोलनको क्रममा भौतिक संरचनामा भौतिक विध्वंसमा संलग्न रहेको तस्बिरहरू उनकै फेसबुकमा भेटिन्छन्। सरकारी सम्पत्ति तोडफोड र आगजनी गर्दै गरेको तस्बिर उनी आफैले फेसबुकमा पोस्ट गरेका थिए। उनले उम्मेदवार बनेपछि पनि ती तस्बिर हटाएका छैनन्। मोरङको रतुवामाई 9 घर भएका कार्की 12 वर्ष जापान बसेर फर्किएका हुन्। काठमाडौँमा होटल सञ्चालन गर्दै आएका कार्की भदौ 24 गते काठमाडौँमा भएको जेनजी आन्दोलनको क्रममा भएको हिंसात्मक गतिविधिमा सहभागी भएका थिए। नयाँ बानेश्वर स्थित संसद भवनभित्रै प्रवेश गरेर कुर्सी जलाएको र आगजनी गरेको तस्बिर उनले आफ्नै सामाजिक सञ्जालमा गर्वका साथ पोस्ट गर्दै लेखेका छन्, हामी संसद भवन प्रवेश गऱ्यौँ, संसद भवनको भित्र अगाडि हामीले पुरानो कुर्सी जम्मा गरेर आगो बाल्यौँ र खुसियाली मनायौँ। उनले बालाजुदेखि सिंहदरबारसम्म पुगेर नेताहरूको घरमा गरिएको आगजनीको समेत जिम्मेवारी लिएका छन्। अहिले भने उनी आफूले संसद भवनभित्र पसेर आगो नलगाएको बताउँछन्। उनले भने, म आन्दोलनमा सहभागी भएको हो, संसद भवनभित्र पसेर आगो लगाएको होइन। उनले जेनजी आन्दोलनमा घुसपैठ भएको बताए। कार्कीले भने, मैले फोहोरको रूपमा फालेको कुर्सी टेबलमा आगो लगाएको, भित्र पसेर आगो लगाएको छैन भनेर यसरी पानीमाथिको ओभानो बन्न खोज्ने कृष्ण कुमार कार्की, जो जेनजी मुभमेन्टको नाउँमा घुसपैठ गरेर सिंहदरबार जलाउने काममा भूमिका खेलेका थिए, संसद भवनतिर पुगेका थिए।
होइन, पहिला त हर्क साम्पाङलाई उनले सपोर्ट गरेर रहेछ,
रवि लामिछानेलाई पहिला उनले गाली गलौज गरेर विषवमन गरेका रहेछन्। त्यो बेलामा सुन्नुहोस्, जतिखेरसम्म उनी सिंहदरबार जलाउन गएका थिएनन्, जतिखेर उनले संसद भवन आगो झोस्ने परिकल्पना गरेका थिएनन्, त्यो बेलासम्म उनी ठिकै रहेछन्।
ठगे भनेर रहेछन्।
हर्क साम्पाङज्यू र अब महावीर पुन त भ्रमको पोका हुन्। उनको विषयमा, हर्क साम्पाङज्यूको विषयमा बहुत पोजिटिभ धारणा राखेका रहेछन्। तर यिनको विचलन कहाँबाट आयो भने जतिखेर यिनी जेनजी मुभमेन्टको नाउँमा आगो झोस्न गए, त्यसपछि रवि लामिछानेलाई सत्तो शराब गरेर सहकारी ठग भनेर कारवाही गर्ने चेतावनी दिएका यिनै कृष्ण कुमार, जो जापानमा वैदेशिक रोजगार गर्थे, काठमाडौँमा होटल व्यवसाय गर्थे, यिनले थपक्क टिकट हात पारेका रहेछन्। सम्भवतः बालेनको कोटाबाट होला भन्ने अनुमान गरिएको छ। त्यस कारणले गर्दाखेरि अब के भन्ने, त्यहाँ कस्ता कस्ता मान्छे छन्, कस्ता कस्ता मान्छे हटाएका छन् भन्ने कुरो त दुनियाँलाई थाहा छ। त्यसैले मलाई जहाँसम्म लाग्छ रवि लामिछानेको पार्टीले छानी छानी, मैले भनिहालेँ, जसको दोहोरो नागरिकता छ, पिआर छ अथवा ग्रिन कार्ड छ, अब खुद त्यो पार्टीको सभापति रवि लामिछाने नै यति अपवित्र कर्ममा संलग्न भएका मान्छे हुन् जसले यो महान देशको नागरिकता च्यातचुत पारेर फ्याँकेका थिए र अमेरिकन नागरिकता कबुल गरेका थिए। उनले वास्तवमा त्यहाँ क्रिस्चियन संस्कार अनुसार शपथ लिएका थिए। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो के गरौँ भने यिनै रवि लामिछाने, यिनलाई प्रधानमन्त्री उनी धोको रहेछ त यिनले नेपालको महान नागरिकता किन त्याग गरे? अब कुनै दिन हामी कानुन बनाउने ठाउँमा संसदमा पुग्यौँ भने हामीले यस्तो कानुन बनाउनु पर्नेछ, एकचोटि नेपाली नागरिकता त्याग गरेकोलाई वंशजको नागरिकता दिन नमिल्ने कानुन, उनीहरूलाई यदि विदेशी नागरिकता त्यागेको निस्सा प्रमाण पेश गरेमा अङ्गीकृतसम्म नागरिकता दिने व्यवस्था गर्नुपर्छ, ताकि राज्य सत्ताको उपल्लो स्थानमा नपुगोस्। किनभने नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिनेले देशप्रति गद्दारी गरेको हुन्छ। उसले गद्दारी जुनसुकै समय गर्न सक्छ, ऊ विदेशी एजेन्ट हुन सक्छ। रवि लामिछाने भनेको जर्ज सोरोस फाउन्डेसनबाट परिचालित मान्छे हुन्। अब यो तपाईँको मलाई त लाग्छ यो फ्यान क्लब हो, यो अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो।
ए अँ
र रवि लामिछाने आफै अपवित्र छन्, आफै विभिन्न काण्डमा संलग्न छन्, आफ्नै पारिवारिक जीवन भद्रगोल गरेर हिँडेका मान्छे हुन्। उनी वास्तवमै डुङडुङती गनाएका मान्छे हुन् भन्दा फरक पर्दैन। हेर्नुहोस्, मलाई त मेरो आफन्तभन्दा पनि लाजै लाग्छ। यस्तो रवि लामिछानेको पार्टीमा तपाईँले नयाँ पात्र अपेक्षा गर्नु बेकार हुन्छ। अब म अहिले के सुनिरहेको छु भने बालेन शाहले इनकेस झापाबाट हार्ने स्थितिमा, झापाबाट त निश्चित रूपमा यिनले हार्ने नै हो, त्यो अवस्थामा एउटा कुरा के ख्याल गरौँ भने खुद बालेन शाह पनि हार्ने, अनि त्यसपछि रवि लामिछाने पनि सांसदको रूपमा फङ्सनिङ गर्न नपाउने मुद्दाको कारण हुने बित्तिकै स्वर्णिम वाग्लेको कब्जामा पार्टी जान सक्छ। नवमुनरोवादी डक्ट्रिन बोकेर हिँड्ने मोदीको चाकर, एमसिसीको दलाल र रहस्यमय यिनै स्वर्णिम वाग्ले जस्ता झिल्के, जसको नेपाली राजनीतिमा 5 पैसाको पनि योगदान छैन, टपरटुइया टाइपका मान्छेहरूले नेपालको राजनीति कब्जा गरेर देशलाई नै विघटन गर्न सक्ने खतरा बढेको छ। त्यसकारण अब म केही त्यस्ता उम्मेदवारहरू जसको ब्ल्याकलिस्ट बनाउँदैछु, हराउनै पर्ने, जस्तो कि सरस्वती भन्दा 1 नम्बरमा बालेन शाहलाई हराउनै पर्छ, 2 नम्बरमा रवि लामिछाने हराउनु पर्छ, 3 नम्बरमा गगन थापा हराउनु पर्छ, 4 नम्बरमा स्वर्णिम वाग्लेलाई हराउनु पर्छ।
ए
यस्ता लिस्टहरू हामी तयार पार्दैछौँ र हामी निकट भविष्यमा त्यो लिस्ट सार्वजनिक गरेर जनताको बिचमा जानेछौँ। र
होइन, यहाँ काठमाडौँ 4मा पनि अहिले समाचारहरू आएको छ। काठमाडौँ 4मा गगनले किन छोड्न खोजेको भने एक त चुनाव हार्ने भन्ने पनि हो, अर्को त खास गगनले चाहिँ रासपाकै अब उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई गगन 4 छोड्न खोजेको रहेछ। योभन्दा अगाडि 2-4 महिना एकदम कुरा भएको भनेर सञ्चारमा आदि आएको थियो। तर जति गर्दा पनि रासपाले अब स्वर्णिम वाग्ले त्यहाँ नउठाउने भए पछाडि मात्रै उनले फेरि नयाँ कदम चालेको भन्ने कुरा आयो। भन्नाले गगन र रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको त एक ढङ्गको अप्रत्यक्ष मिलन रहेछ भन्ने कुरा बुझियो होइन?
गगन थापा, स्वर्णिम वाग्ले, रवि लामिछाने, बालेन शाह, यिनीहरूको माइबाप एउटै हो, यिनीहरूको मेन्टर एउटै हो, यिनीहरूको भाग्य विधाता एउटै हो, यिनीहरूको देवाधिदेव महादेव एउटै हो। यिनीहरूलाई आशीर्वाद वर्षाउने, आशीर्वाद रूपी डलर युरो भारूको वर्षा गराएर नेपालको राजनीतिमा धुमकेतु जस्तो प्रवेश गराएर नेपालको राजनीतिमाथि ग्रहण लगाएर नेपालको राष्ट्रियतामा खतरा पार्ने मिसन एउटै ढङ्गले परिचालित छ। त्यस कारणले यी परिचालित पात्रहरू यिनीहरू हेर्दाखेरि अलिक भिन्न जस्तो, एकअर्कामा दुश्मनी गरिरहे जस्तो, कहिलेकाहीँ झगडा गरिरहे जस्तो, अब जुङ्गाको लडाइँ गरे जस्तो, गाड कोराकोर गरे जस्तो, भुँडी फोराफोर गरे टोपले जस्तो गर्छन्। तर यिनीहरूको मिसन एउटै हो, इन्डो वेस्टको मिसन हो। यिनीहरू भनेको देशलाई समाप्त पार्न आएका छिचिमिराहरू हुन् र यिनीहरू धुन्धुकारी हुन्, यिनीहरूबाट बच्नुपर्छ। शल्यको भूमिकामा छन् स्वर्णिम वाग्ले र कंसको भूमिकामा छन् गगन थापा, महिषासुरको भूमिकामा को छ? रवि लामिछाने, शकुनीको भूमिकामा छन् बालेन शाह। त्यसकारण यी विभिन्न ठाउँमा विभिन्न ड्याङका मुला जस्तो देखिए पनि यिनीहरूको लक्ष्य भनेको नेपालको सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रतामाथि ग्रहण लगाउने हो। यिनीहरू शक्तिको लागि जे पनि गर्न तयार छन्। यिनीहरूको नेपालको राजनीतिमा खासै कुनै योगदान पनि छैन। त्यस कारणले गर्दाखेरि यिनीहरू राजनीतिक पृष्ठभूमिका मान्छे पनि होइनन् र यिनीहरूदेखि सतर्क हुनुपर्छ। तपाईँलाई आज म एउटा नयाँ कुरो सुनाउँछु। नेपालको राजनीतिमा स्थापित पुरानो पुस्ताका नेतामध्ये मोस्ट करप्टेड भनेर बदनाम गरिए पनि मोस्ट मिसअन्डरस्टुड लिडर भनेको शेरबहादुर देउवा हुन्। बेचारा शेरबहादुर देउवा दयाका सागर छन्। शेरबहादुर देउवाको विचारसँग म असहमत छैन, सहमत छैन। तपाईँलाई एउटा उदाहरण दिन्छु। शेरबहादुर देउवालाई 35 सालदेखि 39 सालसम्म बीपीले आफ्नो काखमा राख्नुको एउटा कारण रहेछ। पहिला त काङ्ग्रेस समाजवादी विचारमा हिँड्थ्यो। शेरबहादुर देउवालाई 100 रुपियाँ बीपी कोइरालाले दिएका रहेछन्। आज एउटा उदाहरण दिन्छु। र त्यसपछि बीपी कोइराला त साह्रै चलाक, अनि 4जना नेविसङ्घका अरू केटाहरूलाई पठाएछन् शेरबहादुर कहाँ, शेरबहादुरजी तपाईँसँग अलिकति केही खर्च वर्च छ भने दिनु न। त्यतिखेर अब 100ले कोठा भाडा पनि हुन्थ्यो है। हामी खान नपाएर एकदमै छटपटिएका छौँ, चामल किन्ने पैसा छैन भन्ने बित्तिकै शेरबहादुरले इमान्दारीपूर्वक मलाई बिपीले दिएको 100 रुपियाँ छ, अब मलाई पनि समस्या छ, के गरौँ त भनेर त्यो 100 दिएछन्। अनि बिपीको योजना अनुसार उनीहरूले के भनेछन् भने यो 100 चाहिँ हामीलाई दिनुहोस्, तपाईँ बरु बाहिर कतै खोज्नुहोस्, हामी 3-4 जना छौँ भनेपछि ल लैजाऊ भनेछन्। त्यसपछि बिपी कोइरालाले यो मान्छेमा एउटा सामूहिक चिन्तन छ, राजनीतिक चिन्तन छ, दया छ भनेर शेरबहादुर देउवालाई दिन दुगुना रात चौगुनाको दरले माथि बढाए। कृष्णप्रसाद भट्टराईको नजरमा जचेको शेरबहादुर देउवालाई आज एउटा अपराधीको रूपमा चित्रित गरेर त्यत्रो एट्याक भयो। नेपाली राजनीतिले अत्याचार गरेको छ जेनजी पुस्ताको नाउँमा। त्यो भएको हुनाले गगन थापासँग त कुनै पनि चिन्तन छैन, उनी एकदम ब्रुटल मान्छे छन् र रुथलेस छन्। त्यसकारण म तपाईँलाई के भन्छु भने शेरबहादुर देउवा जसले के अरे गगन थापा जसले रवि लामिछानेसँग पक्षी वार गरेका छन्, त्यो नक्कली लडाइँ हो। आज हर्क साम्पाङज्यूको सोसियल मिडियामाथिको एट्याक हेर्नु त कस्तो छ, केपी शर्मा ओलीज्यूमाथिको साइबर एट्याक हेर्नुहोस्। अब म सुन्दैछु हर्क साम्पाङज्यूको त उनीहरूले एल्गोरिजमको मिसयुज गरेर उहाँले एउटा अस्ति इन्टरभ्यू पनि दिनुभएको थियो।
ए हर्क साम्पाङलाई पुरै साइबर अट्याक भन्नाले साइबर बुलिङ गर्ने काम भइरहेछ।
साइबर बुलिङ गर्ने, साइबर अट्याक गर्ने काम भइरहेछ। उहाँले राति 1 बजे, अब निन्द्रा पनि लाग्दो रहेछ फेरि, राति 1 बजे टक्रक्कै एउटा स्ट्याटस देख्नुभएछ र पोस्ट गरेको 2 मिनटमा 200वटा नेगेटिभ कमेन्टहरू, हर्क इज मेन्टल बालेन इज जेन्टल भनेर वाहियात किसिमको 200वटा कमेन्ट भर आकाशबाट बर्सिए जस्तो, फट्याङ र छिचिमिरा आए जस्तो त्यसरी कमेन्ट आएछ।
हो ए ए हो
भन्ने बित्तिकै कसरी एट्याक गरिरहेछन्, साइबर बुलिङ कसरी गरिरहेछन्। र म सुन्दैछु छानी छानी हर्क साम्पाङज्यूको पेजै उडाउन खोजिरहेछन्, उहाँलाई सोसियल साइट बिन बनाउन खोजिरहेछन् र उहाँको यो सबै रवि लामिछानेका सेनामेनाहरूले गरिरहेछन्, बालेन शाहको सेनामेनाले गरिरहेछन्।
ए कसले गरिरहेछ यो काम चाहिँ? भने वार रुम त्यसै क्रिएट गरे होइन रहेछ होइन, डिजिटल वार रुम।
वार रुम एउटा कुरो, त्यो वार रुममा यिनीहरूले करोडौँ खर्च गरेका छन्, त्यो पैसाले एउटा हस्पिटल बन्छ, यिनीहरू त्यो किन गर्दैनन्? श्रीमतीलाई महारानी बनाएर चुनावमा हिँडाइरहेछन् होइन, फ्यामिलीलाई किन राजनीतिमा तान्नु अनावश्यक रूपमा? अनि उनी कैलाली जान्छन्, कञ्चनपुर जान्छन्, त्यहाँ घाइते भए मान्छेहरू, त्यसको जिम्मेवारी लिनु पर्दैन। गाडी अनियन्त्रित तरिकाले दौडाएका छन् बिचरा नेपाली जनताका छोराछोरीहरू, अब के के न होला बालेन भनेर हेर्न गएका, अब कालो छ कि गोरो छ कि नेप्टो छ कि थेप्चो छ कि, फेरि एकचोटि हेरेपछि बालेन शाहलाई दोहोऱ्याएर हेर्न चाहिँ जाँदैनन्, ए यस्तै रहेछ भन्ठान्छन्, हिँडिहाल्छन्। त्यसकारण बालेन शाहको यो सोकल्ड सेलिब्रिटी स्टारडमको पछाडि धेरै रहस्यमय कारण छ र अहिले रवि लामिछानेलाई पनि डार्क साइडमा राखिएको छ, उनलाई पनि डिम लाइट बनाइएको छ। त्यस कारणले मैले तपाईँलाई के भनौँ भने
अहिले आइरहेछ फेरि हेर्नुहोस् है, मालपानी छाडेर बालेन कडरियातिर हुइकिन्छन् ठेकदारको टेस्लामा भन्ने समाचार आयो। ल हेर्नुहोस् है,
कडरिया भनेको सुजन कडरियाजीको हो होइन। अब
सुशील कडरिया, सुशील कडरिया
सुजन कडरियाको दाई सुजन कडरिया भनेको जेनजी मुभमेन्टको क्रममा नेकपा एमाले त्याग गरेको घोषणा गर्ने अनेरा सेउको अध्यक्ष हुन्।
ए अँ ओहो
उनी अब ठेकदारका भाइ हुन्, उनी पनि महँगो गाडीमा हिँड्छन् र अहिले यिनीहरूको अपवित्र सम्बन्धको विषयमा पनि धेरै आइरहेछ।
हो
र यो रिपोर्टर्स नेपालले अहिले जुन टेस्ला,
हो
यो पशुपति शिवाजी कन्स्ट्रक्सनको मालिक सुशील कडरियाको टेस्ला, रातो टेस्लामा अस्ति बालेन शाह हुइकिएको कुरा आएको छ। अब उनलाई त के, जहाँ जाँदा पनि गाडी घोडा सवारी साधन, 5 स्टारको जिन्दगी, लग्जरियस लाइफ, उनी थोरै जनताको मान्छे हुन् र एउटा पत्रकार भन्न नमिल्ने पत्रकार, स्काउटको पैसा हजम गर्ने, कुनै वैचारिक पृष्ठभूमि नभएको लेनिनलाई लेनिन भन्ने, एउटा टप्पर टुइया, एउटा लाल बुजक्कड, एउटा तिल्के, एउटा झिल्के अस्ति मिडियामा टप्किँदै थियो, बालेन त सुतेर बसे पनि हुन्छ, चुनाव उनले जित्छन् भनेर। त्यस्तो काहीँ हुन्छ? जनताको बिचमा जानु पर्दैन, याद गर्नु होला।
यो पब्लिक डिबेटमा आउनु नखोज्ने यिनीहरू होइन, अनि यत्रो भावी उम्मेदवारमा खडा गर्ने तर के हो एजेन्डा, भिजन, लक्ष्य, गन्तव्य केही पनि अहिलेसम्म टुङ्गो नलागेको
होइन, अब गिटार बजाएर के के गीत गाइरहेको देखिरहेको थिएँ, फुलेको दारी सो गर्दै होइन।
हो कि किन गिटार बजायो उनले? होइन, गिटार बजाउने समय छ तर पब्लिक डिबेट गर्ने समय छैन यिनीसँग।
होइन, उनीहरू त नाचगान खानपिन रमाइलो यस्तै गरी हिँडेका केटाहरू हुन्। बेकार र अराजनीतिक फन्डावाजहरूलाई देशको भावी प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरिएको छ। नेपाली राजनीतिको त यो हुनुसम्म हुर्मत हो।
होइन, हर्क साम्पाङ चाहिँ भिजन, लक्ष्य, गन्तव्य लामो म 24 घन्टा एक महिनासम्म पनि बहस गर्न सक्छु भनेका छन्, तर बालेन शाह तयार छैनन् भनेपछि हर्क साम्पाङकै प्रष्ट भिजन देखियो होइन यसो हेर्दा।
एकदम एक्ज्याक्टली हर्क साम्पाङज्यूमा जवाफदेहिता छ, अकाउन्टेबिलिटी छ, रेस्पोन्सिबिलिटी छ। सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले जसरी पब्लिक डिबेटको लागि आह्वान गर्नुभयो, ठिक छ। अब टिकाराम यात्री, राजेन्द्र बानियाहरूले जुन सुपारी थम्याउनु भएको थियो, ठिक छ, I am ready to talk with you, जोसँग पनि डिबेट गर्न तयार छु भन्ने बित्तिकै हर्क साम्पाङज्यू पनि तयार हुनुभयो। र टिकारामजी र राजेन्द्र बानियाको फेरि स्लाइटली बायसनेस छ, उहाँहरूले हर्क साम्पाङज्यूको नामै लिन चाहनु भएको छैन प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा।
हो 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 हो, किन लिन चाहेनन् उनीहरू?
उहाँहरूले आइडेन्टिफाइड गरेको भनेको तिनवटा अनुहार हो।
हो।
एउटा नेकपा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सोकल्ड चेयरपर्सन सभापति गगन थापा र अनि मानवान नमान मैते र मेहमान टाइपले रासपाले इम्पोज गरेको बालेन शाह। अब हर्क साम्पाङ
होइन, टिकाराम यात्री त भन्छन् नस्लमै राजनीति हुनुपर्छ भनेर, कुनै जाति क्षेत्र समुदायका मान्छेले मात्रै राजनीति गर्न पाउन्छ, नेता बन्नुपर्छ भन्न खोजेको टिकाराम यात्रीले।
होइन, एउटा कुरो आजभन्दा एक दशक अगाडि भन्नाले फेरि
टिकाराम यात्री मात्रै सबै जान्ने हो यो दुनियाँमा?
यो इन्टरभ्यू तपाईँको रेकर्ड भइरहेको अहिले 82 सालमा हो, फेरि 20 वर्षपछि हेर्दा पनि आजभन्दा एक दशक अगाडि भन्नाले 92 साल ठानवान भन्ने खतरा छ।
हो
त्यसकारण 70-72 सालतिर मेरो बाक्लै रेडियो इन्टरभ्यू लिने टिकाराम यात्रीजीलाई मेरो एउटा सुझाव के छ भने सिन्डिकेट हुँदैन मिडियामा, तपाईँले कसैलाई पनि अन्डरस्टिमेट गर्नु हुँदैन।
हो। होइन, राजनीति पनि नस्ल के के भन्दै थिए क्या उनी, कुनै नस्ल जाति समुदाय क्षेत्रले मात्रै राजनीति गर्ने हो?
हो, त्यो पछि उनले हातमा आलोचना गरे जस्तो गरे। उनको भनाइको मतलब के थियो भने उनले चाणक्य नीतिलाई अगाडि सारेका थिए, चाणक्य नीतिको उनले मिसइन्टरप्रिटेसन गरेका छन्, गलत व्याख्या गरेका छन्। कुनै जाति नस्ल विशेष राजनीतिको लागि अग्राधिकार विशेष अधिकार लिएर त्यही कुलमान घिसिङलाई घोचपेच गर्ने क्रममा स्पेसली उनको सङ्केत के थियो भने छेत्री बाहुनले नै राजनीतिको मूलधार सम्हाल्नुपर्छ, अब राई लिम्बू तामाङ गुरुङ मगर अथवा तामाङहरू कोही पनि आउनु हुँदैन भन्ने उनको हो।
कुलमान घिसिङले त केही राजनीति गर्न जान्दैन भन्दै हुन होला अब भन्ने खालको त्यो होइन, उनी त्यही समुदायको भएर हुनसक्छ।
उनले त्यो खालको दुराग्रह पोखेका छन्। यो आफैमा आपत्तिजनक कुरा हो र उनी त्यसमा ब्याक हटेको जस्तो मलाई लागेको छ। अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, एक्सट्रिम चिन्तनहरू अगाडि बढिरहेका छन्। अब यहाँ मलाई ताजुब त के लाग्यो भने त्यो एउटा अलिकति जगल्टा सगल्टा पाल्ने, कानमा मुन्द्रा लगाउने, हाटहुट गर्ने, मद्रासी फिल्मको भिलेन जस्तो देखिने एकजना सोकल्ड रासपा नेता खगेन्द्र सुनारले चाहिँ अब गाईको विषयमा दिएको उदण्ड अभिव्यक्ति, गाई काट्नुपर्छ
होइन, मैले त्यसो भनेको छैन भने अहिले हेर्नुहोस् त,
किन भनेको छैन? हिजो हामीले भिडियो बजाएको होइन, कसरी एआई हुन्छ त्यो त स्पष्ट छ।
होइन त्यो एआई भिडियो हो त, एआई भिडियो हो त। ए
भिडियो फेरि देखाउनु पर्यो कि क्या हो? फेरि देखाउनु पर्यो
होइन, पुरानो भिडियो यताउता भने।
होइन? कहाँ पुरानो हुन्छ? पुरानो भए पनि नयाँ भए पनि अभिव्यक्ति त त्यही हो त। त्यसकारण म फेरि एकचोटि तपाईँलाई त्यो भिडियो नै सो गर्न चाहन्छु।
ए तपाईँ फेरि देखाउन चाहनुहुन्छ? होइन, उनलाई नै देखाउने हो कि हामीलाई देखाउनु भन्दा अगाडि
होइन, यो कसरी एआईको हुन्छ अथवा के हुन्छ, उनी त उटपट्याङ कुरा गरिरहेका छन्। यो कहिले एआईको भिडियो हुन्छ? वाइयात
भने होइन कि यो मैले बोलेको छैन भन्छन्।
कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो। फेरि तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन त? कुकुर पनि त राष्ट्रिय जनावर हो त, यो राष्ट्रभित्र भएको जनावर राष्ट्रिय जनावर।
भनेपछि यस्तो उटपट्याङ अभिव्यक्ति दिने यिनले विषयवस्तु तोडमोड गरेको भन्नुको कुनै तुक छैन। यिनी सुनियोजित रूपमा नेपालमा जातीय र साम्प्रदायिक लडाइँ मचाउनको लागि आएका तत्त्व हुन्, कुतत्त्व हुन्। उता रिमा विश्वकर्माको अर्को नाटक हेर्नुहोस्, मैले बोलेको कुरालाई तोडमोड गरियो अरे। के को तोडमोड हुन्छ हेर्नु त, कत्रो भिजन। ल तपाईँहरूले अब ओल्ला घरको नरे पल्ला घरको सरमा सरे भने जस्तो जता काफल पाएको त्यतै चरी नाचो टाइपले डाल डालमा नाचेकी चरी जस्तो भएर कहिले I love you KP बा भन्दै भ्लग बनाउन बालकोट पुग्थिन्। अब पछि हरियो ड्रेस लगाएर कुलमान घिसिङ कहाँ पुगिन्, त्यहाँबाट उनले अब रवि लामिछाने कहाँ छलाङ हानिन्। अब अहिले आएर चाहिँ ल तपाईँहरूले चुनाव जिताउनु भयो भने रवि लामिछाने र बालेन शाहलाई यहाँ लिएर आउँछु भनेकी छन्, कत्रो न उपलब्धि जस्तो। यो बाबा के टिकट काटेर हेर्नुपर्ने मान्छे हो र रवि लामिछाने र बालेन शाह कसले देखाएको छैन र? त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर यिनीहरूले कुनै पनि योगदान गर्न सक्दैनन्। यिनीहरू भनेको विदेशीहरूको सीता खाएर नेपाल विरुद्ध झुसिलो डकार डकारने गीता जप्ने मान्छे हुन्। यिनीहरू नेपालको सार्वभौम सत्तामा खतरा छन् र याद गर्नुहोला, जेनजी मोमेन्टको नाउँमा घुसपैठ गरेर विभिन्न तरिकाले नेपाल जलाउन, नेपाल तबाह गर्न, नेपाललाई नष्ट भ्रष्ट गर्न अगाडि बढेका तत्त्वहरूको विरुद्ध प्रहरीले अदालतले अनुसन्धान गर्छ, गरेको छ, तर हात बाँधिएको छ। अब हेर्नुहोस्, यही अवस्था रह्यो भने, यही अवस्था रहेको खण्डमा अबको चुनावपछि पनि झिल्केहरूले जित्ने सम्भावना भएको हुनाले संसद पुनर्स्थापना कुनै पनि बेला सर्वोच्च अदालतको निर्णयले हुन सक्छ। त्यसबेला यिनीहरूको हालत के हुन्छ तपाईँले हेर्नुहोला। अब यस्ता तथ्यहरू रहस्यहरू धेरै क्रमशः पर्दा
होइन, हेर्नु त, कलाकार हास्य व्यङ्ग्यकार कमेडियन हिमेश पन्त जो राष्ट्रसभाको 2079मा उम्मेदवार बनेका थिए, उनले त केपी ओलीको जतन गर्नुपर्छ, उनलाई माटो बुनी गाडिदिनुपर्छ भनेर उत्तेजनात्मक यो अभिव्यक्ति स्ट्याटस लेखेका छन्। हेर्नु त कसरी हेर्नुभयो, उनी 79 सालमा राष्ट्रसभा उम्मेदवार भएर पराजित भएको थिए, जमानतै जफत भएको थियो उनको सायद।
अब एकजना जोकर कमेडियन हिमेश पन्त, जसले मेरो पनि क्यारिकेचर गर्छन् कहिलेकाहीँ, र यिनले बेला बेलामा कमेडी क्लब दरबारतिर गएर हाहाकार गरिरहेको पनि देख्छु। के अरे आमा कसम यहाँ दुख्छ मसँग एकचोटि सँगै पनि थिए, यिनले मेरो फेरि तारिफ पनि गरेका थिए। अब यिनले जुन ढङ्गले अहिले स्ट्याटस लेखेका छन्, केपी ओली अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ देशको लागि, त्यसकारण उहाँलाई जतनका साथ माटो मुनि गाडिनुपर्छ भनेर जसरी यिनले लेखेका छन्, यो गम्भीर किसिमको आपराधिक कुरो हो, अमानवीय कुरो
ठ्याक्कै स्ट्याटस पढ्नुहोस् त एकचोटि पहिला। यो स्ट्याटस चेक गर्नु भने आज पनि छ, वान डे अगो भनेर आज पनि छ, त्यो डिलिट भएको छैन।
हो। डिलिट होइन, डिलिट भएको छैन, मैले यो हिजै देखाएको थिएँ।
यो नक्कली भन्नु होला सक्कली हो उसको।
भन्ने बित्तिकै एउटा कुरो के छ भने नेपालमा कलाकार भनेर मात्रै हुँदैन, हेर्नाका छन्, थोरै कलाकारले मात्रै आफ्नो शिरोमणि बचाएका छन्। हिजो बडो कष्टका साथ म रासोपा प्रवेश गरेँ भनेर प्रकाश सपुतले कन्फेसन्स गर्दै थिए, उनी पछिल्लो समय अलोकप्रियताको ग्राफ चढ्दै थिए। हिमेश पन्तलाई म भन्न चाहन्छु, आफ्नो पितातुल्य उमेरको व्यक्तिलाई राजनीतिक असहमति राख्न पाइयो, तर माटोमा गाडिदिने, जमिन मुनि गाडिदिने यस्तो खालको अमानवीय हिंसक क्रूर कुरा कसरी गर्न सक्नुभयो? हुन त यो घन्टीमा आबद्ध भएका मान्छेहरू यिनी पनि विगतमा उम्मेदवारै हुन्। आशिका तामाङलाई काँधमा बोकेर हिँड्ने यिनी हुन् भन्ने कुरो पनि आएको छ होइन। आफूले नसक्ने भएपछि यिनले मैदान छोडेर आशिकालाई अगाडि बढाएको भन्ने कुरो छ। आशिका स्वयं जर्मनको पिआर भन्ने कुरो पनि आएको छ। र हिमेश पन्त अति उत्तौलो भएर उदण्ड अभिव्यक्ति दिइरहनु भएको छ र उहाँको यो उदण्डताको सीमा छैन, यो गलत छ।
अब के छ देशको राजनीति कसरी अगाडि बढ्ला, चुनाव होला कि नहोला पुण्य सर, कसरी हेर्नु भएको छ? यो सुरक्षा चुनौती कस्तो थपिया छ?
होइन, नेपालमा चुनावले थप समस्या खडा गर्छ कि समस्याको समाधान गर्छ भन्दा राज्य शक्तिको पुरै दोहन गरेर अगाडि बढेको। हेर्नुहोस् है, यो सरकारले धाँधलीपूर्ण चुनाव गरेर तिल्के मिल्के झिल्केलाई जिताएर नेपालको सार्वभौम सत्तामा खतरा लगाउने, अब सुशीला कार्की आफै राष्ट्रपति हुने लाइनमा जाने अथवा डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने अनि बालेन शाहको मुठीमा देश जिम्मा लगाउने र देशको सार्वभौम सत्ता नै समाप्त पार्ने, देशको अस्तित्व नै समाप्त पार्ने खेलोमेलो चलिरहेको हुनाले यदि चुनावपछि राष्ट्रवादी शक्तिहरू स्वतन्त्र हुने बढारिने अवस्था आउँछ भने र देशको अस्तित्व सार्वभौम सत्तामाथि ग्रहण लाग्छ, खतरा पर्छ, देशलाई युगोस्लाभिया वा युक्रेन बनाउन कुनै भ्लादिमिर जेलेन्स्कीको जन्म गराइन्छ भने त्यस्तो चुनाव हुनुभन्दा नहुनु राम्रो। र न्यायमूर्तिहरूले, सम्माननीय प्रधान न्यायाधीश र माननीय न्यायाधीशहरूले बेलैमा विवेक पुऱ्याएर अदालत मार्फत यो गैर संवैधानिक सरकारलाई घोक्रे ठ्याक लगाएर संसद पुनर्स्थापना गरेर अनि जेनजी सहितको अन्तरिम संविधान संसद बनाउने, अन्तरिम संविधान बनाउने र कुनै स्वतन्त्र छविको जस्तो बालवाला प्रधान न्यायाधीश वा पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा संविधान संशोधन गरेर एउटा सरकार बनाउने, देशभक्त सरकार बनाउने, त्यसमा हर्क साम्पाङज्यू जस्तो शक्तिशाली राष्ट्रवादी व्यक्तित्वलाई पनि सरकारमा संलग्न गर्ने र देशको सेवा गर्ने आवश्यकता बोध भयो भने म पनि मन्त्रीको रूपमा सेवा गर्न पछि पर्दिनँ हो, त्यस खालको सरकार बन्ने अवस्था आयो भने देशले जय कल्याण पाउँछ।
तपाईँलाई नै सरकारमा जाने चाहिँ रहर छ होइन, सञ्चार मन्त्री हुने विशेष गरी?
होइन, अब जेसुकै होस्, यो ठट्टाको कुरो होइन। अब जगदीश खरेलको हेर्नु त बिजोग, हिजोसम्म म चुनाव गराउन आएको कहाँ बाहिर जान्छु यताउता चुनाव गराएर मात्रै बिदा हुन्छु भने अहिले रासोपा जिन्दाबाद भन्दै घन्टी हल्लाउँदै पुगेछन्।
होइन, सरकारको स्वाद चाहिँ एकदमै गुलियो मिठो आकर्षक हुन्छ कि क्या पुण्य सर?
र होइन, चिनी बढी खायो भने तितो हुन्छ, तिनीलाई तितो हुँदैछ। म नेपाली जनतालाई आह्वान अपिल गर्न चाहन्छु, यस्ता अनैतिक राज्यको राजस्व माराहरूलाई जमानत जफत गरेर ललितपुरवासीले देखाइदिनु पर्यो। अब अरू त अरू मन परेको केटो जेठाजु भने जस्तो हेर्नु त गएर त्यो हाम्रो महावीर पुन कहाँ धसिए, पहिला ए म कहाँ किताब बेच्न जान्छु, आविष्कार गर्न जान्छु, दायाँ बायाँ जान्न भनेको मान्छे सर्लक्कै गएर चुनाव उठेछन्। अहिले त नकचरो तरिकाले भन्न थालेछन्, रासोपा मिल्नु, घन्टी रासोपा घन्टीवाला रासोपा र हर्क साम्पाङ पनि मिल्नु भनेर निर्लज्ज अभिव्यक्ति दिइरहेका छन्। उनी पनि रहस्यमय छन्, उनको सोझोपन एकदमै देखावा हो, हात्तीको चबाउने दारा एउटा र देखाउने दारा अर्को भने जस्तो। महावीर पुनदेखि पनि सावधान हुनुपर्छ, किनभने यिनको दोहोरो चरित्र छ र यिनी पनि दोग्ला हुन्। र हर्क साम्पाङ नयाँ शक्तिको रूपमा इमर्ज गरेको हर्क साम्पाङ र स्थापित पुरानो शक्तिमा नेकपा एमाले केपी शर्मा ओलीज्यूकै विश्वसनीयता नेपाली जनतालाई जचेको छ। बिआरआईको ग्लोबल समिटमा गएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग अन्तर्क्रिया गरेर आएको केपी शर्मा ओलीज्यूले ठिकै छ त भाइ केटो छ यसो बसाउन भनेर सदाशयता देखाएको त अर्को एउटा झिल्के 3 न 13को अनपढ भुस्तिग्रे टाइपको मोइतिग्रे टाइपको रवि लामिछानेलाई कुनै समय सहकारी ठग भन्दै हाहाकार गर्ने टेलिभिजनको भाँडोमा देखिने एउटा टेलिभिजन रूपी इडियट बक्समा उफ्री ताफ्री गर्ने त्यो अल्लारे ठिटोले त अहिले त स्तर मिल्दैन भन्न थालेछ।
कसलाई भन्न खोज्नु, नामै भन्नुहोस् न तपाईँले।
होइन, छोडिदिन्न, को होला त्यसको नाम म किन अमर गराउँछु?
होइन, अनि हामीले टाइटल लेख्दा के लेख्ने त, कसलाई भन्यो भने
होइन, तपाईँहरू त्यो विषयमा खोजबिन गर्नुहोस् न। तपाईँहरूलाई होइन जो सुकै होस् त्यस खालका झिल्केहरूको कुनै स्कोप हुनु हुँदैन राजनीतिमा, त्यसको पनि जमानत जफत गरेर भक्तपुरे जनताले देखाइदिनुपर्छ।
राजीव खत्रीलाई भन्नुभयो तपाईँले। अब अन्त्यमा जाँदा जाँदै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले रासोपा लक्षित टिप्पणी गर्नुभएको रहेछ। उहाँले भन्नुभएको रहेछ, विचार र सिद्धान्त छैन, सामाजिक सञ्जालमा स्टन्ट गरेर जनताको दिमाग चाट्दैछन्, राजनीतिमा सिद्धान्त र विचारको खडेरी पर्दैछ, सोसल मिडियामा स्टन्टबाजी रोक्न एकजुट हुनुपर्छ हामी भन्नुभएको रहेछ।
होइन, कुरा त एकदमै सही हो। यही कुरो हामीले जोर सोरमा घाँटीको नसा फुलाएर होइन हाहाकार गर्दै 2 वर्षदेखि कराइरहेका छौँ, भनिरहेका छौँ। प्रचण्डजी, यो कुरो तपाईँले सम्झनामा हेक्कामा नोटिसमा राखेको हुन्थ्यो भने रवि लामिछाने सहकारी ठगीमा पक्राउ पर्दा तपाईँ नै गएको होइन हाहाकार गर्दै, आफू गल्ती गर्ने अनि त्यसपछि पानीमाथिको ओभानो बन्नु हुँदैन। अबदेखि भुल सुधार गर्नुहोस्, स्टन्टबाजहरूलाई काँधैमा बोक्ने भुल नगर्नुहोस्।
हस्, धन्यवाद पुण्य सर यो समयको लागि।
Thank you so much.